यो तिलोत्तमा नगरपालिका कार्यालय नजिकै रहेको वडा नम्बर 6 को सुकुम्बासी बस्ती हो। यहाँका नागरिकहरूले वर्षौंदेखि बसोबास गर्दै आए पनि अझै लालपूर्जा नपाएको गुनासो गरेका छन्। स्थानीयका अनुसार सरकारले दिएको टोकनको आधारमा उनीहरूले वर्षौंदेखि तिरो तिर्दै आएका छन्। स्थानीयवासीहरूले घर जग्गाको नापी समेत भइसकेकाले आफूहरूलाई यहीँ बसोबास गर्न दिने र भविष्यमा लालपूर्जा प्राप्त हुने आशावादीमा रहेको बताएका छन्।
बाजे चाहिँ हाम्रो ससुराहरू चाहिँ बचपनदेखि चाहिँ यहीँ बस्नुभएको, अनि हामीलाई गाउँकोले दिनुभएको के नाप्नु पनि सब गरिसक्नु भएछ हाम्रो त यहाँ जम्मै तलबाट माथिसम्म होइन, जम्मै नाप्नु भएछ होइन हाम्रो त यति यति भनेर सब भनिसक्नु भएछ कि हाम्रो त लाल पूर्जा त खै अब लाल पूर्जा आएको छैन कि तिरेहम। अनि यत्रो के कार्ड पनि दिनुभएछ कि दिनुभएछ हाम्रो त्यति हो, अरू के।
बसेको यहाँ 27-28 वर्ष भयो के हो नानी यहाँ बसेको त। यस्तै दुःख पाएर बसेछ अर्काको यो यति सुकुम्बासी पाइयो यहीँ गाउँ समाजकोले दुःख पाएको भनेर दिएका हुन् के अरे, दिएर यहीँ बसेको। लाल पूर्जा छैन, केही छैन, लाल पूर्जा देखाएनन्। ए हामीले गरेर खाने, अब यो काम गरेर मजुरा गरेर खाने हो।
हामी जन्म्यौँ यहीँ, बाउको मृत्यु पनि यहीँ भयो, हजुरआमाको मृत्यु पनि यहीँ भयो। अहिले बसेर यहीँ बसिबास गरेछ। लाल पूर्जा त छैन, हाम्रो टोकन छ, नापी गरेर गएछ, कर हामीले तिरिराखेको छ। पालनले उठाउन त सक्ला होइन, तर यहाँको उठाउन सक्दैन, किनकि हामीले कर पनि तिरेको छ, हामीसँग टोकन पनि छ, यहाँ नापी गरेर पनि गइसकेको छ सरकारले।
तिलोत्तमा नगरपालिकाले यसअघि वडा नम्बर 5 मा 13 जना, वडा नम्बर 14 मा 14 जना जग्गा धनीलाई लालपूर्जा वितरण गरिसकेको छ। नगरपालिकाका अनुसार हाल नगरभित्र भूमिहीन दलित 634, भूमिहीन सुकुम्बासी 1844 र अव्यवस्थित बसोबासी 6265 गरी कुल 8743 जना रहेका छन्। भूमि समस्या समाधान आयोग काठमाडौँको तर्फबाट तिलोत्तमा नगरपालिकामा कार्यरत अमिन दिपेन्द्र प्रसाद चौधरीका अनुसार सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको विवरण सङ्कलन, नापजाँच तथा प्रमाणीकरणको काम भइरहेको छ। केही ओडाहरूमा जग्गाधनी लालपूर्जा वितरणको लागि तयारी भइसकेको तर आयोगको काम हुन नसकेको वितरणमा ढिलाइ भएको उहाँले बताउनुभयो।
त्यसपछि अहिले बल्ल तल्ल फेरि काम सुरु हुँदै थियो, या त फेरि हाम्रो आयोग खारेज हुने जस्तो कुरा भइसकेको छ। सरकारलाई केही निर्णय नआएकोले गर्दाखेरि अहिले सार्वजनिक जग्गाहरू अनि त्यसपछि सरकारी जग्गाहरू के कता छन्, कसरी छन्। त्यसै गरी अस्ति भर्खरै हाम्रो जिल्ला समितिबाट सकारात्मक जग्गा र नकारात्मक जग्गा कुन कुन दिन मिल्ने, कुन कुन नदिन मिल्ने, त्यसैको सूचीहरू हामीले बनाएको सबै वार्ड वार्डमा गएर समन्वय गरेर कुन कुन जग्गा कस्तो छ, दिन मिल्ने नमिल्ने सबै काम पनि सम्पन्न भइसकेको छ।
तिलोत्तमा नगरपालिकाले सुकुम्बासी बस्ती खाली गर्न अहिलेसम्म कुनै सूचना निकालेको र भूमिहीन सुकुम्बासी नागरिकहरूलाई कानुनी रूपमा जग्गाको स्वामित्व दिलाउन सम्बन्धित निकायसँग समन्वय गर्दै काम अगाडि बढाएको जनाएको छ। बुटवल टुडे टिभीका लागि शारदा शाही, तिलोत्तमा।